मेरो नाम उमेश र मेरो घर चाहिँ थाकखोला। आज मैले यहाँ भन्न गइरहेको घटना मेरो आफ्नै दाइसँग घटेको थियो। दाइसँग घटेको भन्नुभन्दा दाइले गर्दा चाहिँ घटेको भन्नु बढी उपयुक्त होला। दाइको नाम चाहिँ नभनौला। दाइको त्यो बेलामा कामधाम जागिर केही पनि थिएन। काम पाउनको लागि उहाँले धेरै ठाउँमा धेरैचोटि प्रयास गरे, तर उहाँले काम भने पाउनुभएको थिएन। तर यही मान्नु कि घर खर्च भने जसोतसो चल्दै नै थियो। त्यही बेलामा मेरो भर्खर भर्खर बिहे भएको थियो। मैले दाइलाई मैले आफै काम गर्ने ठाउँमा गएर सँगै काम गरौँ दाइ, त्यहाँ बरु भन्दिन्छु पहिलेदेखि काम गरेर आएको, सुन्छन् पनि मेरो कुरा मालिकले, सँगै काम गरौँला भनेर पनि भने। तर दाइले भन्थे, तेरो साहुले गर्ने व्यवहार मलाई फिटिक्कै मन पर्दैन, काहीँ न काहीँ त मैले जागिर पाइहाल्छु नि, जहाँ काम पाइए जानुला, तर त काम गर्ने ठाउँमा चाहिँ गएर गर्दिन यार। म एकचोटि तेरो काम गर्ने ठाउँमा तँलाई भेट्न गएको बेलामा देखेको थिएँ के मैले, कस्तो रुखो तरिकाले तसँग व्यवहार गरिरहेको थियो, कस्तो रुखो तरिकाले बोलिरहेको थियो त्यो। कुनै दिन सोजाउछु त्यसलाई म। मैले दाइलाई भने, हाकिम मालिकै उनीहरू, सेठ जस्ता मान्छेहरू, पैसावाल, अब उनीहरूले कहिलेकाहीँ गाली त गरिहाल्छन् नि, त्यसमा त्यस्तो चित्त दुखाउने कुनै कारणै छैन नि। अब हाम्रो घर खर्च नै उनीहरूले दिएको पैसाबाट चल्छ, के भनेर चित्त दुखाउने? तपाईँ त्यस्तो नराम्रो नमान्नुहोला। अब के भन्नु र, तर पछिल्लो 3-4 महिनादेखि घरको भाडा म नै तिरिरहेको छु। अब तपाईँ यस्तो नसोच्नुहोस् कि मैले पैसाको दाँत लगाइरहेको छु तपाईँलाई। मैले मात्र यति भन्न चाहेको हुँ कि जसलाई तपाईँ रुखो व्यवहार, नजानेको नराम्रो मालिक भन्दै हुनुहुन्छ, यो सबै हामीले बस्ने घरको भाडा, खाना, कपडा सबै त्यही रुखो साहुले दिएको पैसाबाट नै हो दाई। दाई यति सुनिसकेपछि ठुस्स परेर हिँड्नुहुन्थ्यो। त्यसपछि भाउजूले पनि उहाँलाई धेरैचोटि सम्झाउने प्रयास गरिसक्नु भएको थियो। मेरो दाईलाई दुईवटा चिजको धेरै ठूलो सोख थियो। पहिलो कुरो त उहाँलाई किताबहरू पढ्नमा निकै रुचि थियो। साधारण खालका किताबहरू होइनन्। उहाँलाई जादु, टुना, कालो चिज, अलौकिक चिज यस्ताहरूको बारेमा रहेको किताबहरू पढ्न मन पर्थ्यो। दोस्रो कुरा भनेको चाहिँ जादु, तन्त्र, मन्त्र यस्तोमा उहाँको रुचि पनि थियो। उहाँ यस्ता चिजहरू सिक्न चाहनुहुन्थ्यो। दाई अरूलाई देखाउन चाहन्थे कि म त्यति काम नलाग्ने मान्छे होइन, म पनि एउटा राम्रो मान्छे हुँ, विद्वान हुँ भन्ने जस्तो देखाउन चाहन्थे। अझ योभन्दा ठिक होला कि मान्छेहरूको बीचमा आफ्नो नामको एउटा डर राख्न चाहनुहुन्थ्यो उहाँ। मैले भाउजूलाई कतिचोटि भने कि दाई त जहिले यस्ता यस्ता किताबहरू पढिरहेका हुन्छन्, जादु, मन्त्र, टुना मुना, अब यस्तो खालको चिज पढ्दाखेरि दिमागमा पनि त्यस्तै असर पर्ला नि भनेर भाउजूलाई मैले कतिचोटि भनिसकेको थिएँ। कतै दाई कुनै गलत बाटोतिर त लाग्ने होइनन्, त्यो डर पनि मेरो मनमा बसेको थियो।
अब यस्तो जादु टुनामुना तन्त्रमन्त्रको चक्करमा कहीँ हामीलाई छोडेर हिँडे भने मैले भाउजूलाई यति भनेको थिएँ, भाउजूले गएर दाईलाई सुनाइहालेछन्, यस्तो यस्तो जादु टुना लागेछ ये, घर छोडेर जालान् भनेर कत्रो चिन्ता भनेर ग्वाङग्वा परेर रुन छालिन्, के के गरिन्। तर दाईलाई भुत्तो भाङ केही मतलब थिएन। उहुँ, टेन्सन छैन, जे भने नि भन, जसले जे भने नि भन भने जस्तो के। घरका बच्चाहरू जुन थिए नि साना साना, उनीहरू दाईलाई देखेर डराउन थालेका थिए। उनलाई देख्ने बित्तिकै उनीहरू टाढैबाट तर्केर हेर्थे। दाई पनि हामीले हेर्दा हेर्दै अलि फरक भइसकेका थिए। दाईसँग त्यो बेलामा ऐनाको एउटा टुक्रा थियो, जुन ऐनासँग उहाँ 1-2 घण्टासम्म कुरा गर्नुहुन्थ्यो। हामीसँग बोल्ने होइन, भाउजूसँग बोल्ने होइन, परिवार कसैसँग बोल्ने होइन, ऐनामा हेर्ने, आफैसँग बोले जस्तो लाग्थ्यो हामीलाई त। ऐनामा हेरेको छ, अब आफैसँग कुरा गर्न थाले। लदाई खुस्क्यो। पहिले त घरका सबैजनालाई एकदमै अचम्म लाग्यो, तर त्यस्तै सधैँ एक ठाउँमा बस्ने, कसैसँग कुरा नगर्ने, त्यही ऐनामा हेरेर भरभर बडबडाउने, एक्लै बोल्ने, त्यति भइसकेपछि चाहिँ घरका सदस्यहरू डराउन थाले। किनभने दिउँसोको समयमा त ठिकै थियो, रातिको समयमा मैले देखेँ एकचोटि, भाउजूले देखे। भयो के भने अचेल उठ्यो, उठेर टोयलेट जान हिँड्दाखेरि बैठक कोठा जुन छ, बैठक कोठाको बीचमा पलट्टी कसेर बसेका छन्, ऐना ल्याएको छ र त्यो ऐनामा हेरेर आफैसँग बोलिरहेका छन्। दिउँसो मान्छेहरू हुँदाखेरि बोल्दा त त्यस्तो असाधारण केही लाग्दैन थियो, तर रातको समयमा त्यसरी बैठक कोठाको बीचमा त्यही ऐनामा हेरेर एक्लै बोलिरहेको देख्दाखेरि भने हाम्रो सबैलाई निकै डर लाग्न थाल्यो। हामीले कुरा पनि गर्यौं के हो यो भनेर, तर कसैको पनि दाईसँग गएर त्यो कुरा सोध्ने हिम्मत भइरहेको थिएन। जसोतसो आँट गरेर गएर सोध्यो भने पनि यस्तो के हो राति यहाँ देखेको थियो भन्दाखेरि ए केही पनि छैन भनेर कुरा टार्दिन्थे।
तपाईहरूलाई सायद एउटा कुरा चाहिँ धेरै अनौठो लाग्ला। त्यो ऐना जुन उसले समाएको हुन्थ्यो नि, त्यो समाएको ऐनामा ऊ हेरिरहँदा हामी मध्येमा जो गएर हेर्थ्यो, म नै हुँदाखेरि जब मैले गएर हेरे उसले हेरिरहेथ्यो। म पछाडि जाँदाखेरि मैले पनि आफूलाई त्यो ऐनामा देखेँ। को के छ भन्दा जिज्ञासा थियो। त्यो ऐनामा उस बाहेक कोही पनि थिएन। मैले आफूलाई पनि देखेँ। त्यो ऐनामा हेरेको भोलिपल्ट उठ्दाखेरि कस्तो आफूलाई स्वास्थ्य ठिक नभए जस्तो, दिमाग घुन्न भारिए जस्तो, भित्रभित्रै एउटा व्याकुलता, एउटा छटपटाहट जस्तो हुने गर्दथ्यो। र यस्तै खालको भाउजूलाई पनि हुन्थ्यो। र घरका कुनै बच्चाले झुक्किएर हेरेका छन् भने उनीहरूलाई पनि त्यस्तै समस्या देखा परेको थियो। यानि दाइले जे पढ्दै थिए, जे गर्दै थिए, त्यसले केही न केही असर भने देखाउँदै थियो।
हामी जुन घरमा भाडामा बसेका थियौं, त्यो घरको वरिपरिका छिमेकीहरू पनि सबैजना सोझा सिधा सादा खालका मान्छेहरू थिए। हाम्रो परिवार भगवानलाई मान्ने मान्छे, एकदमै मान्ने। म, भाउजू, दाई पनि मान्थे, तर बिस्तारै बिस्तारै मैले उहाँलाई पूजा गर्न, मन्दिर गएको यस्तो चाहिँ देख्न छोडे। के नयाँ कुरा देखा पर्न थाल्यो भने उहाँले आफूले आफूलाई एउटा अब धामी भन्छन् नि, धामी झाँक्री लाउने, पूजा अजा गर्ने, तन्त्र मन्त्र गर्ने, त्यस्तो खालको व्यक्तिको बारेमा पहिचान गराउन थाले। भने कि कसैलाई भूत प्रेत लागेको छ, छाया लागेको छ, कसैलाई छोपेको छ, यदि यस्तो अलौकिक शक्ति छ भने मबाट आऊ, म ठिक गर्छु भन्न थाले। एउटा मान्छेले चाहिँ भने कि के कस्तो बाधाको बारेमा कुरा गर्छस् तिमी, कस्तो छोपेको, कस्तो कालो जादु भन्दाखेरि दाइले भने कि हुन्छ नि कहिलेकाहीँ तपाईहरूले नबुझ्ने, के भइरहेको छ भनेर आफै काम्ने, बिरामी हुने, तर त्यसको कारण थाहा नहुने। यदि तपाईको व्यापार ठिकसँग चलिरहेको छैन, कसैले तपाईको व्यापारमा आँखा लगाएको छ भने, बच्चाहरूले पढ्नमा रुचि देखाइरहेका छैनन् भने, दाइले यति भन्नासाथ त्यो मान्छे जसले सोधेको थियो त्यसले प्याट्ट भनिहालेछ, त कसको चाहिँ व्यापार ठिक गर्छस्, कसको चाहिँ नराम्रो हटाउँछस्, आफ्नो नराम्रो हेर न पहिले, एउटा घर छैन बस्नलाई, भाडामा बसेको छस्, के फुर्ती लाउँछस् भनेर फ्याच्चै भन्दैछ त्यसले। त्यति भनेर त्यो जोड जोडले हाँस्न थालेछ र त्यो हाँसो मेरो दाइलाई आफ्नो अपमान जस्तो लागेछ। अब भन्न त बिचारो त्यो साउले या त्यो व्यक्तिले के नै गल्ती भनेको थियो र है, भएकै कुरा भनेको थियो। साँच्चैमा जो मान्छेसँग आफैसँग बस्ने केही घर छैन, आफ्नै केही व्यवस्था छैन, उसले अरूको व्यवस्था ठिक गरिदिन्छु भनेर फुर्ती लाउँदैछ। त्यो साउले अझै थपेछ आगोमा घिउ, भनेछ त बच्चा बिग्रिने, बच्चाले पढाइमा ध्यान नदिने, खान मन नगर्ने, तेरो आफ्नो बच्चा छ नि, तिनीहरूको स्कुल फी अझैसम्म तिरेको छैन होला है, ध्यान दे, पहिले त्यो बारेमा चाहिँ सोच, आफ्नो बच्चाको भविष्य बनाउन पहिले, बाँकी अरूको पछि बचाउलास्।
त्यो व्यक्ति त एक तरिकाले दाइलाई जिस्काएर जे होस् पेच हानेर त्यहाँबाट गयो। तर दाइले भने त्यसको त्यो कुरालाई मनभित्रै राखेछन्। घरमा रिसाएर गुनगुनाउँदै आए। आएर भाउजूलाई भने कि त्यो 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 साहु छ नि, त्यो हाम्रो घरबाट 4-5 घर परको त्यो साहु, साहु भन्नु त्यो जाठा, त्यसलाई चिन्छौ तिमी? भाउजूले भने, किन नचिन्नु नि, छिमेकीहरू हुन्, अलि पर त बस्ने हुन्, राम्रै मान्छे हुन्, सज्जनै छन् तिनीहरू। आज उनीहरूको घरमा केही पाठ पनि लगाइएको छ र आजै बेलुका उनीहरूको बच्चाको जन्मदिन पनि रहेछ, किन र के भो भनेर सोधे। दाइले के भन्नुभयो भने, ए तिमीहरू जाने हो त भनेर भाउजूलाई सोधे। अँ जाने हो, बच्चालाई लिएर जान्छु भन्दा म पनि जान्छु भन्नुभएछन्। भाउजूले भने, अब यो बच्चाहरूको जन्मदिन, यो बच्चालाई लाने पनि त्यसको साथी हो, अनि हामी त त्यहाँ पाठ भइरहेछ, त्यो पाठमा मात्र जाने हो। होइन, म पनि जान्छु, मेरो बच्चालाई त्यसरी एक्लै एक्लै अर्काको घरमा पठाउँदिन म भन्न थाले दाई। भाउजू चाहिँ अकम्काउँदै के के कुरा गर्नु भएको तपाईँले भनेर भन्दै थिइन्। त पूजामा जा चुप लागेर, म जान्छु नि जस्तो चाहिँ भने। हेर्न कस्तो हुँदो रहेछ बच्चाहरूको पार्टी नि भनेर दाई अब अक्क न बक्क भएर बस्न थाले। भाउजूले हार मानेर ल त अब तपाईँलाई के नै भन्नु त, हामी पूजामा जान्छौँ, तपाईँ बच्चालाई लिएर छोरालाई लिएर जानु छ जानु भन्नुभयो र आफ्नो कामतिर लाग्नुभयो। दाई कोठामा जान लागेछन्। जानुभन्दा अघि भाउजूलाई भनेछन्, अब 2-3 घण्टा म केही पूजा गर्दैछु, कोठामा कसैलाई पनि छिर्न नदिनु भनेर आफ्नो कोठामा बसेछन्। कोठा बन्द गरेर थाहा छैन भित्र के पो गर्न थाले। बेलुका भयो, तर भाउजू केही कामले गर्दा पाठमा जान पाएनन्, किनकि उहाँ त यो चिन्तामा हुनुहुन्थ्यो कि थाहा छैन दाइको दिमागमा के चलिरहेछ, 2-3 घण्टादेखि पूजा आज गर्छु भनेर लागिरहेछ, के पूजा गर्न आँटे यसले। दाइको 2-3 घण्टाको पूजापछि कोठा खुल्यो। कोठा खुलिसकेपछि दाई निस्के। दाइको हातमा एउटा अखबार, एउटा पत्रिकाले पोको पारेको केही सामान थियो। भाउजूले यसमा के हो भनेर सोधिन्। उसले भने, त्यो साहुको बच्चाको जन्मदिन भन्या होइन, त्यसको लागि गिफ्ट छ, गिफ्ट मैले आफ्नै हातले बनाएको। होइन छन् चाहिँ के छ त्यो त देखाउनु भनेर भाउजूले फेरि सोध्नुभयो। त्यो बेलामा दाइले भने, हेर यो पत्रिका खोलेर तिमीलाई देखाए भने जे चिज मैले तयार गरिरहेको छु त्यसको छोराको लागि त्यो तिमीलाई चाहिँ हुन्छ नि फेरि, त्यसैले पर्दैन तिमीले हेर्नलाई, बुझ्यौ नि?
दाई एकदमै अचम्मका भएका थिए। 2-3 दिनसम्म त उहाँ कसैसम्म बोल्दा पनि बोल्दैनथे। अनि अर्को कुरा चाहिँ 2-3 दिनसम्म कहिलेकाहीँ त खाना पनि नखाई बस्थे। हामीलाई त यो लाग्दथ्यो कि सायद दाईको दिमागै खुस्किसकेको छ। मैले नै त्यो बेलामा अचानक गएर दाईको हात समाएँ र हात समाएर दाईलाई सोधेँ, दाई यो पत्रिकामा छन् चाहिँ के छ, मलाई नि भन्नु न। अब मलाई नि उत्सुकता लाग्यो। दाईले सिधै भने, के हुने, बच्चाको लागि उपहार छ। मैले उहाँलाई मलाई देखाउनु त भनेर भने। दाईले भने, त मेरो भाइ होस्, तँलाई म देखाउन सक्दिनँ भन्नुभयो। मैले भने, रन के रे, हाँ म नि भाइ नै त हो नि, ल ल जे बनाएको छ त्यही देखाउँछ देखाउँछ, जे हुन्छ मलाई हुन्छ ल। दाई भने गुनगुनाउँदै, हाँ त्यस्तो हुँदैन, यो तेरो लागि होइन के, तेरो लागि होइन, तँलाई होइन भनिसकेपछि भइहाल्यो नि। अब यस्तै तँलाई हेर्न मन छ भने 40वटा बनाएर त्यसै देखाइदिन्छु नि, हात छोड भनेर दाई झङ्किएपछि मलाई नि अलिअलि डर लाग्यो र मैले दाईको हात छोडिदिएँ। थाहा छैन कस्तो खालको रिस या कस्तो खालको शक्ति थियो दाईको त्यो बोलीमा। मैले त उहाँको हात त्यसै छोडिदिएँ, मानौ मेरो दिमागले उहाँको त्यो बोलीको अर्डर त्यसै मानेको होस्। जो कोही उहाँको अगाडि उहाँलाई केही भनिरहँदाखेरि, दाईले केही बोल्दाखेरि दाईले बोलेको कुरा काट्न सक्दैनथ्यो। दाईको बोलीमा त्यतिसम्मको शक्ति भनौँ या बल भनौँ मैले देखिसकेको थिएँ। उहाँले जे भन्नुहुन्थ्यो हामीले त्यही गर्थ्यौँ। त्यहाँबाट दाई पसलमा पुगे। त्यो पसल जुन ठाउँमा चाहिँ अब गिफ्टहरू ऱ्याप गर्ने त्यो झिलिमिली खालको प्लास्टिक हुन्छ नि, त्यो प्लास्टिक पाउने गर्दथ्यो। दाईले गएर यहाँ गिफ्टहरू बाँध्ने त्यो प्याकेट पाउँछ भने भन्दाखेरि पाउँछ, के प्याक गर्ने भन्दा उहाँले पत्रिका देखाउनु भयो। अनि यहाँभित्र सामान त्यो प्याक गर्ने भन्छन्। तब त्यो मान्छेले चाहिँ ठिक छ निकाल्नु न त, पत्रिकाबाट निकाल्नु, हामी राम्रोसँग ऱ्याप गरिदिन्छौँ भनेर भनेछ। दाईले चाहिँ यो अखबारबाट निकाल्न पर्दैन, यो पत्रिका समेत राम्रोसँग पोको पारिदिनु ल भनेर भनेछ। त्यो सामान प्याक गराएर दाई घरमा आए। अब त्यो प्याक गराएर आइसकेपछि हाम्रो घरमा आए। घरमा आइसकेपछि हाम्रै अगाडि भन्छन्, त्यो साला खुब हाँसेको थियो नि मलाई के के भनेर, खुब हाँस्या होइन, अब त्यसले त्यो हाँसोको मूल्य तिर्नुपर्छ। म माथि हाँस्दै थियो, मेरो विद्यामाथि हाँस्दै थियो, अब म त्यसलाई देखाउँछु म को हुँ भनेर, म को हुँ, मेरो ज्ञान कतिसम्म छ भनेर।
होइन दाई, कुन साहु, कहिले भेट्नुभयो, के भयो, कुरो के हो, तपाईलाई के भनेर उसले? दाईले त्यो सामान पोको पार्नुभन्दा अगाडिका त्यो ठाउँमा जुन जब उसले म जान्ने हुँ, म झारफुक गर्न सक्छु भन्दाखेरि त्यसले के गरी हाँसो उडाएको थियो, त्यसले के के भनेको थियो भनेर सम्पूर्ण कुराहरू हामीलाई सुनाए त्यहाँ। म अचम्म मान्दै, ए तपाई मान्छेहरूलाई प्रेत बाधा हटाउने भन्दै हिँड्नु भएको थियो, म सबै भूत भगाउँछु, छोराछोरीमा केही भए भने भगाउँछु भनेर कहाँ भन्दै हिँड्नु भएको थियो नि? अनि तपाईले होइन त्यस्तो के सिप जान्नु भएको छ र है? अब दुई चारवटा तन्त्र मन्त्रको किताब पढ्दैमा तपाई ठूलो धामी, ठूलो तान्त्रिक भए भन्नुभयो क्या हो? के तँलाई तन्त्र साधना सबै आइसक्यो? अझैसम्म के के साधना गर्नुभयो र तपाईले? मेरो कुरा सुनेर मेरो दाई हाँस्न थाले। आफ्नो हड्डी नै सिरिङ्ग पार्ने खालको हाँसो थियो त्यो दाईको। मलाई ती मेरो दाई नै होइन जस्तो पो लाग्न थालेको थियो। तिमीहरू सबलाई म देखाउँछु आज, तिमीहरू सबले मलाई के सोचेका छौ, तिमीहरू सबैले मैले त्यही दुई तीनटा किताब पढेको भन्ठान्छौ होइन? अब एक घण्टामा तिमीहरूलाई थाहा पाउनेछौ कि दुई चारवटा किताब पढेर मैले के सिकेको छु भनेर। अब पुरा गाउँलाई थाहा हुन्छ म को हुँ भनेर र मेरो बुता कति छ भनेर। भाउजूले दाईलाई रोक्ने धेरै प्रयास गर्नुभयो, तर उहाँले मान्नु भएन। आफ्नो बच्चाहरू साथमा लिएर बर्थडे पार्टी मनाउने ठाउँतिर लागे दाई। बच्चाहरू भने रमाइलो भन्दा पनि डराउँदै डराउँदै दाईसँग गएका थिए।
भाउजू पनि उनीहरू सँगसँगै पछि पछि लागेर गइन्। पूजा पनि थियो, उनी चाहिँ पूजामा बस्छु, हेर्छु के हो स्थिति हुने हो भनेर। भाउजू चाहिँ खासमा यो सोचेर जानुभएको कि त्यो उपहार जुन दाइले लिएर गएका छन्, त्यो उपहार त्यो फुच्चेलाई जसको जन्मदिन हो उसलाई दिने बित्तिकै कुनै मौका हेरेर त्यो उपहारलाई लिएर त्यहाँबाट हटाइदिन्छु या मिल्काइदिन्छु, ताकि त्यहाँ कसैलाई केही गलत नहोस्। अब उनीहरू त्यहाँ गए त्यो घरमा। त्यहाँ पुगिसकेपछि भाउजूले जस्तो जे भएको भन्नुभयो त्यस्तै लेख्दैछु। म जब त्यो घरमा पुगे, त्यो घरमा पुगिसकेपछि सबभन्दा पहिले हात जोडेर मैले भगवान हनुमानको स्मरण गरेँ र यो प्रार्थना गरेँ कि हे भगवान, कसैसँग केही गलत नहोस्। त्यो दिन मलाई थाहा भयो कि सायद चमत्कार भन्ने चिज साँच्चैमा हुने गर्छ। अचानक दाई हिक्की हिक्की गरेर सास फेर्न नसक्ने जस्ता भएका थिए। थाहा छैन के भयो, उहाँ त्यहाँ उभिन पनि राम्रोसँग सकिरहनु भएको थिएन। लगातार उहाँ खोक्न थालिरहनु भएको थियो। उहाँलाई यति गाह्रो भयो कि उहाँ फर्केर घरतिर नै आउनुभयो। त्यो उपहार जुन उनले साहुको बच्चालाई दिन्छु भनेर लगेका थिए, त्यो उहाँको आफ्नै हातमा नै थियो। त्यो यस्तो खोकी लाग्यो कि त्यहाँ बस्न नसकेर उहाँले त्यो उपहार त्यो बच्चालाई दिन पाएनन्। घरमा आए। घरमा आएर कोठा बन्द गरे। भित्रपट्टि गएर दाई कसैसँग माफी मागिरहेका थिए। मैले कान लगाएर सुन्दा भन्दै थिए, मैले तिमीलाई त्यहाँसम्म त लगे, तर त्यहाँ छोड्नै सकिन। म फेरि जानेछु। सायद त्यो पहिलोचोटि गरेको टुनामुनाको असर या समयावधि सकिसकेको थियो।
र भित्रै दाई अर्को पूजा गर्न थाले फेरि र लगभग बिहान 4 बजेतिर उहाँको त्यो नयाँ प्रयास सकियो। 4 बजेतिर अझै पनि अँध्यारो नै थियो। भाउजू भने पूजाउजा सकेर आइसकेका थिए र सुतिरहनु भएको थियो। उहाँले जब दाई उठेर हिँड्न लागे, भाउजूले के सोच्नुभयो भने पक्का पनि दाई अझै त्यही साहुको घरतिर जान लागे। दाई भर्याङ ओर्लेर तलतिर लागे र भाउजू पनि उहाँको पछि पछि लाग्नु भएको थियो। अब दाई अगाडि अगाडि थिए भने भाउजू केही दूरीमा उहाँको पछि पछि। दाईलाई भाउजू पछाडि आउनु भएको छ भने थाहा भएन। अब दाई अगाडि अगाडि जाँदैछ, भाउजू पछाडि। अचानक दाई टक्क रोकिए। दाई रोकिसकेपछि पछाडि फर्के र फर्केर भाउजूलाई भन्छन्, खुब पछि लाग्छिस्, तँलाई हेर्नु छ मसँग को जाँदैछ, हेर्नु छ मसँग को को हिँड्दैछ, कुरा बुझ्दैनौ तिमीहरू। तिमीहरू सबैलाई म यही चिजबाट टाढा राख्न खोज्दैछु र तिमीहरू मेरो पछि पछि त्यही चिजको नजिक नजिक हुँदैछौ। हेरौँ को हो मसँग। त्यहाँ तलबाट त्यति मात्र बोलेको थियो। अचानक दाईको आवाज त फेरि माथि कोठाबाट आउँछ रे। त्यो जसलाई भाउजूले आफ्नो बुढा भनेर पछ्याएकी थिइन्, त्यो बुढो त कोठाबाटै बोलिरहेछन् त। दाई झ्यालमा आएर भाउजूलाई भन्नुहुँदैछ, ओइ कहाँ जान लागे यतिखेर, किन कराएर? भाउजूले दाईको आवाज सुनेपछि यसो झ्यालतिर हेर्दा दाई त माथि कोठामा, अगाडि जसको पछि लागिरहेको छु त्यो चाहिँ को हो अब ल? तर फर्केर हेर्ने हिम्मत उहाँमा थिएन। टाप त्यहाँबाट आफ्नो कोठातिर उहाँ भाग्न थाल्नुभयो। कोठामा पुग्दाखेरि जसले चाहिँ के भो भनेर सोध्दै थिए नि दाई, त्यो दाई अब खाटमा टक्रक्क बसेको छ र ढोकाबाट छिर्दै गरेको भाउजूलाई हेरेर एउटा एकदमै रहस्यमय या कुटिल हाँसो हाँसिरहेको छ र दाईले भनेछ, घुम्यो तेरो टाउको, देखिस् जात्रा, को देखिस् तैँले चाहिँ भन त। दाईले यति सोद्धाखेरि डरको ज्यादतीको कारणले गर्दा भाउजूको मुखबाट एक शब्द पनि निस्किरहेको थिएन, किनकि जसको पछि पछि लागेर उहाँ बाहिर जानुभएको थियो त्यो त दाई पक्कै पनि थिएन। डरले गर्दा भाउजू जोड जोडले रुन थाल्नुभयो। भाउजू रोएको आवाजले गर्दा घरका मान्छेहरू उठे। रातिको कारणले गर्दा आवाज निकै ठूलो थियो। छिमेकीका मान्छेहरू पनि उठे। सबैजना त्यहाँ आएर भाउजूलाई के भयो भनेर सोध्न थाले। उतापट्टि दाई भने खाटमा बसेर हाँसी नै रहेका थिए। यो सबै चलिरहँदाखेरि त्यो साहु जसले चाहिँ दाईलाई अनेक कुरा सुनाएको थियो त्यो पनि घरमा आइपुग्यो। गाउँमा त त्यस्तै हो, 10 घर पर या डाँडामा भए पनि फेदमा केही मान्छेलाई के भयो भने डाँडाको मान्छे फेदमा पुग्छ, फेदको मान्छे डाँडामा पनि पुग्छ। त्यो साहु त जम्मा 5 घर पर थियो। त्यो साहु आइसकेपछि पनि दाईको हाँसो ठ्याक्कै बन्द। दाईले निकै अनौठो या डरालग्दो अनुहार पारेर भन्यो, तेरो बच्चाको लागि मैले उपहार तयार पारेको छु, तर दिन भने पाइन है। अब सबैको अगाडि त्यो उपहार म तँलाई दिन्छु ला।
खाट छेउमा रहेको त्यो पोको समाएर उसले त्यो साहुको हातमा हाल्छ र भन्छ कि ल हेर, यो भन्दा राम्रो पास तेरो बच्चालाई कसले दिएको छ? साहुले अक्क नबक्क परेर उसलाई हेर्दै भन्यो, भाइ यो नि यसो कुरा गर्ने समय हो, बुहारीलाई चाहिँ के भएको छ हेर न, बिचरा ठिक हुनुहुन्न जस्तो छ। दाई भने यता गुनगुनाउँदै थिए, हे त्यसलाई छोड्न, मैले दिएको उपहार खोल त हेर, हामी हेरौँ न नि भाइ, तिमी किन यसरी कुरा गर्दैछौ? दाई चाहिँ बौलाएर, होइन अब त यो उपहार खोलिस मात्रै मेरो घरबाट बाहिर जान्छस्, होइन भने जाँदैनस् पो भन्छ। मैले चाहिँ इसाराले नै त्यो साहुहरूलाई तपाईहरू जानुस् यहाँबाट भनेर इसारा गरिरहेको थिएँ। वरिपरिका अरू छिमेकीहरू दाईलाई देखेर डराइरहेका थिए। अब हरेक मान्छेहरूलाई टाढाबाट सुन्दा या हेर्दा त यो घटना त्यही डरालग्दो लाग्दैन, ठिकै लाग्छ। तर त्यहाँ रहेका मान्छेहरू पनि चुपचाप लागेर आफ्नो घरतिर लाग्न थाले। सबैजना व्यक्ति गए, तर एउटा व्यक्ति भने अझै त्यहाँ उभिरहेको थियो। दाईले तँ चाहिँ किन उभिरहोस्, तँलाई देखाए उपहार भनेर बम्किन थाले। त्यो साहुले त्यो उपहार त्यहीँ छोडेर गएको थियो। त्यो व्यक्ति जो हेर्दाखेरि निकै बुढो बुढो देखिन्थ्यो, उसले पनि के हो तेरो चाहिँ, देखा न त, देखा हेरौँ भनेर दाईलाई भन्यो उल्टै। मैले यसो हेरे त्यो मान्छे चिनिन। अब को हो के हो होइन, मैले सोधे, छिमेकमा कहीँ आएको होला, त्यही भएर होइन बुवा तपाईँ जानुस्, उहाँ यस्तै हो भनेर भन्न खोजे। त्यो व्यक्ति हेर्दाखेरि त्यस्तै 60-65 वर्षको हुन्। ऊ चाहिँ नगइकन त्यहीँबाट के छ बाबु, देखा न त तेरो त्यहाँ भनेर भन्न थाले। त्यसको कुराले त दाइलाई झनै रिस उठ्यो। रिसे रिसमा बाहिर राखेको त्यो ऱ्यापिङ सब च्यातिसकेर उसले भित्र रहेको चिजलाई त्यो व्यक्तितर्फ तेर्स्याए। त्यहाँभित्र एउटा अनौठो खालको गुडिया बनाइएको थियो, एउटा डरालग्दो खालको पुतली।
दाइले त्यो चिजलाई अगाडितिर सारेर भन्छन्, ल हेर, यी ल हेर, के देखिस् तैले भन्दा त्यो बुढो व्यक्तिले शान्त हुँदै भन्यो, अँ के छ त, केही नै त छैन। त्यो व्यक्तिले भन्यो, तँलाई थाहा छ म को हुँ? मेरो दाई चाहिँ झन् जङ्गी, तँलाई चाहिँ थाहा हुन्छ, पर्खी पर्खी हेर्दै जा, अब तँसँग को आउँछ, यहाँबाट जानेमा तँसँग को जान्छ हेर, अब पाउँछस् तैले दुःख। तब त्यो बुढो व्यक्तिले भन्यो, मसँग कोही जान सक्दैन, किनकि जो मसँग हिँड्छ नि उनी त स्वयं शमशानका अधिपति हुन्। त जस्ता यस्ता आफ्नै सानो जादु टोना कालो शक्तिले मलाई केही छुन सक्दैन। म आफ्नो यहाँ एउटा भतिजको बिहेमा आएको थिएँ र मेरो त बास नै पशुपतिको आर्यघाटमा हुने गर्छ। त कसलाई देखाउँछस् यो चिजहरू, कसलाई देखाएको तेरो यो शक्ति? त्यो बुढोले त्यति भनिसकेपछि थाहा छैन दाई किन अक्क नबक्क भए। उहाँ टाउको निहुराएर शान्त भए।
त्यो बुढोले भन्यो, महाकालको नाम आउने बित्तिकै डराइस नि, हेर हेर मपट्टि हेर एकचोटि, के भयो, कहाँ गए तेरो त्यो मसँग जान्छु भन्थिस्, मलाई तर्साउँछु भन्थिस्, कसलाई बोलाउँदैछस्? त त त सुन, अब तैले कसैलाई पनि बोलाउन सक्दैनस्, कहिले पनि, केही चिजलाई पनि। यति भनिसकेपछि त्यो बाजेले त्यो घरबाट, हाम्रो घरबाट निस्कनुभन्दा अगाडि एउटा साधारण खालको धागो, सायद हाम्रै घरको कुनै कपडाबाट लिएका थिए, त्यो धागोलाई हाम्रो घरको मूल ढोकामा बाँधिदिए र त्यसपछि मपट्टि हेरेर भन्यो, तेरो दाई अब तिमीहरू जस्तो होइन साधारण, यसले केही पनि तन्त्र मन्त्र या यस्तो चिज जान्ने छैन। अब यसले केही त्यस्ता टुनामुना या कालो जादुको किताब पढ्न थाल्यो भने पनि या त ती अक्षरहरू धमिलो हुनेछन् या त यसको आँखा धमिलो हुनेछ। अब तपाईहरू चिन्ता नलिनुस्, पशुपतिनाथले सम्पूर्णको रक्षा गर्नेछन्। त्यति भनेर ती धामी पनि गए या बाबा या जो कोही थिए सन्यासी उनी पनि गए र हामी पनि त्यसपछि आफ्नो जीवन बिताउन थाल्यौं। त्यो गाउँ छोडेको पनि लगभग 7-8 वर्ष भइसक्यो। अहिले हामी विराटनगरमा छौं। हामीले घर छोड्दाखेरि फेरि त्यो पण्डितजीलाई खोजेर सम्पर्क गरेर सोधेका थियौं कि घर छोड्दाखेरि दाईको फेरि त्यो कालो जादु साधु टुना मुनामा केही रुचि फेरि आउने त होइन? तब त्यो पण्डित भाइले तिमीहरू घर जति सरे पनि जहाँ गए पनि मैले बाँधेको त्यो डोरीलाई आफूसँगै राख्ने गर्नु, आफ्नो पूजा कोठामा कुनै सानो भाँडामा राख्ने गर्नु, तिम्रो दाईले कहिले पनि कालो जादुतर्फ ध्यान गर्ने छैन भन्नुभयो र साँच्चीमा त्यस्तै भएको पनि छ। आजसम्म दाईले कालो जादु या टुनामुनामा रुचि देखाएका पनि छैनन् र हामी एउटा शान्त जीवन व्यतीत गर्दैछौँ।